अहिले चाहिँ हामी योपालि देउवा सरकारको किन गठन भयो भन्ने कुरातिर लागौँ होइन। अब सबैलाई थाहा छ अहिले शेरबहादुर सरकारको तपाईँको चाहिँ गठन भएको कारण भनेको एउटा मात्रै कम्फर्टेबल सरकार होइन। प्रचण्डको तपाईँको इन्टरभ्यू एउटा हेर्नु भएको थियो भने कम्फर्टेबल सरकार भनेको चाहिँ देउवाको हो, हाम्रै हो भनेर जुन हिसाबले भनेको थिए, त्यो भनेको चाहिँ कम्फर्टेबल सरकार पक्कै पनि देशी र विदेशीको लागि चाहिँ शेरबहादुर देउवाकै हो। किनभने शेरबहादुर देउवालाई अहिले यो जुन सरकार गठन गरिरहेको छ यसको एउटै मात्रै अब्जेक्टिभ भनेको चाहिँ एमसीसी पास गर्नु। जति पनि तपाईँको 2 वर्ष 3 वर्षदेखि तपाईँको राजनीतिक किचलो नेपालमा भइरहेछ नि, यो एउटै कारण एउटै एजेन्डा भनेको तपाईँको चाहिँ एमसीसी पास गर्ने एजेन्डा हो होइन। त्यो भएर तपाईँको भलै तपाईँको चाहिँ आन्तरिक तत्त्वको पनि महत्त्व छ यसमा, तर यो आन्तरिक भन्दा पनि तपाईँको चाहिँ बाह्य तत्त्वको चाहिँ अलिकति बढी सक्रिय भूमिका अहिले देखिन्छ यो सरकार गठन हुनुमा। र पोलिटिकल तपाईँको चाहिँ नेपालमा इन्स्टेबिलिटी जुन अहिले कारण देखिरहेको छ, पार्टी फुटिरहेछन् तपाईँको चाहिँ होइन, त्यो कारण चाहिँ एउटै मात्रै भनेको चाहिँ एमसीसी हो। अब यो एमसीसी तपाईँको चाहिँ कतिसम्म चाहिँ राष्ट्रप्रेमी या राष्ट्रघाती तपाईँको चाहिँ एजेन्डा हो भनेर सायद मैले भनिराख्नु पर्दैन होला होइन। सबै नेपालीलाई तपाईँको सामान्य नेपालीलाई पनि थाहा छ एमसीसी भनेको चाहिँ राष्ट्रघाती एजेन्डा हो, नेपालको राष्ट्रियतालाई समाप्त पार्ने, नेपालको देशलाई चाहिँ कोलोनी बनाउने, अमेरिकाको कोलोनी बनाउने एउटा डिजाइन अन्तर्गत तपाईँको बनाइएको एउटा चाहिँ तपाईँको एजेन्डा हो होइन। अब यति खतरनाक तपाईँको राष्ट्रघाती एजेन्डालाई चाहिँ हाम्रो नेताहरूले चाहिँ नबुझ्या होला नि भन्ने तपाईँको प्रश्न पनि आउन सक्छ कसैको दिमागमा होइन। पक्कै पनि बुझेको छ, उनीहरूलाई पनि थाहा छ यो तपाईँको चाहिँ राष्ट्रघाती तपाईँको चाहिँ एजेन्डा हो, यसले चाहिँ देशको राष्ट्रियतालाई स्वाधीनतालाई खतम पार्छन्, उनीहरूलाई पनि थाहा छ। तर उनीहरू चाहिँ बाध्यात्मक हिसाबले चाहिँ बन्धनमा परिसकेका छन् के, किनभने जानी नजानी तपाईँको एमसीसीको नाममा यिनीहरूले तपाईँको अरबौँ पैसा चाहिँ तपाईँको पचाइसकेका छन् सबै पार्टीका नेताहरूले। अब फेरि अमेरिकाको पैसा खाइसकेपछि पचाउन पनि त्यति सजिलो छैन। जुन दिन यिनीहरूले तपाईँको नेताहरूले चाहिँ हामी सक्दैनौँ एमसीसी तपाईँको राष्ट्रघाती हो, मैले मेरोबाट हुँदैन भनिदिएर हात उठायो भने भोलिपल्ट यिनीहरूलाई चाहिँ तपाईँको सुलेमानी बनाइन्छन् होइन। भोलिपल्ट यिनीहरूको ज्यान खतरामा छ। अहिले तपाईँको थ्रेटको कुरा पनि आइरहेको छ नि तपाईँको होइन। यो कुरा चाहिँ तपाईँको केपी ओलीले पनि भनेको थियो तपाईँको पोखराको तपाईँको कार्यक्रममा होइन, मेरो ज्यान चाहिँ खतरामा छ भनेर। अहिले पनि तपाईँको चाहिँ हिजो भर्खर तपाईँको चाहिँ प्रचण्ड माधव कुमार नेपालको चाहिँ तपाईँको चाहिँ सुरक्षा खतरामा छ भनेर तपाईँको चाहिँ होइन त्यहाँ चाहिँ प्रहरी प्रशासनहरू थपिएको छ, सुरक्षाकर्मी थपिएको छ होइन। यिनीहरूलाई खतरा भनेको आन्तरिक त छँदैछ, तर बाह्य तत्त्वको यिनीहरूलाई बढी खतरा छ के। यो एमसीसीको मुद्दाले यिनीहरूलाई अहिले चाहिँ ज्यान जाला भन्ने डर भइसकेको छ क्या, दिनरात यिनीहरूको चिन्ता यही छ। त्यो भएको भएर यिनीहरू कसरी तपाईँको चाँडोभन्दा चाँडो एमसीसी पास गरेर चाहिँ यो बन्धनबाट मुक्त हौँ भन्ने छ होइन। त्यही भएर चाहिँ देउवा सरकारको गठन भएको। अब यिनीहरूको प्लान भनेको 2-3 महिनाभित्र चाहिँ तपाईँको एमसीसी पास गर्ने। त्यो भएर देउवा सरकारबाट मैले ठुलो एक्सपेक्टेसन त केही पनि गरेको छुइनँ, किनभने यिनीहरूको एजेन्डै तपाईँको चाहिँ एमसीसी पास गर्नु हो भनेर चाहिँ तपाईँको के तपाईँको आश गर्ने होइन। यिनले फेरि विगतमा के नै त्यस्तो काम गरेका छन्, त्यो भएर आश गर्ने ठाउँ पनि खासै केही पनि छैन। जहिले पनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ देउवा सरकारले चाहिँ देउवाले चाहिँ होइन राष्ट्रघाती मात्रै काम गरेका छन्। हिजो तपाईँको चाहिँ समृद्धि नेपालको नारा दिएर तपाईँको कालीगण्डकी सन्धि गरे, 200 अरब चाहिँ तपाईँको चाहिँ पैसा नेपाल सरकारलाई आउँछ, नेपाल गभर्मेन्टलाई आउँछ भने खोइ एक फुटो आयो तपाईँको यत्रो वर्षमा। यिनकै टाउकोमा तपाईँको व्हाइट बडीको तपाईँको 4 अरबको घोटाला तपाईँको अख्तियारमा फाइलमा छ नि त होइन। यो अब कहाँ दुलोमा राखेका छन् त्यो थाहा छैन, तर घोटाला गरेका छन् तपाईँको चाहिँ व्हाइट बडीको घोटाला पनि यिनकै टाउकोमा छ। जहिले पनि तपाईँको राष्ट्रघाती काम गरेका छन् यिनले गर्छन् र अहिले पनि तपाईँको चाहिँ यिनको गठन भनेकै तपाईँको एमसीसी पास गर्न हो होइन, राष्ट्रघाती काम गर्नको लागि भनेर यिनी आएछन्। अहिले पनि तपाईँको समृद्धि तपाईँको चाहिँ नेपालको नारा दिन्छन् यिनीहरूले होइन। यसरी चाहिँ यो आयो भने चाहिँ यति यति वर्षमा पुग्छ, सिङ्गापुर बन्छ, स्विजरल्यान्ड बन्छ भनेर यिनीहरूले खोक्रो नारा त बाँड्छन् होइन। जनताले यतिखेर झुकाउनु त्यति सजिलो चाहिँ छैन होइन, किनभने एमसीसी त्यति सजिलै पास हुन्छ जस्तो मलाई लाग्दैन होइन। तर हिजोको दिनमा एउटा अचम्म चाहिँ कुरा छ नि, हिजोको दिनमा चाहिँ जति पनि ओलीको टाइममा चाहिँ जति पनि तपाईँको नेताहरूले, अभियन्ताहरूले, नागरिक समाजले यो एमसीसीको बारेमा विरोध गरे, दिनै जसो तपाईँको चाहिँ होइन त्यहाँ माइती घर मण्डलामा तपाईँको कार्यक्रम हुन्थ्यो एमसीसीको विरोधमा होइन। अब अहिले सबैलाई थाहा छ यो तपाईँको नागरिक समाजका मान्छेलाई, अभियन्तालाई कि देउवा सरकारको गठन भनेको एमसीसी हो। कुनै बेला पनि एमसीसी तपाईँको चाहिँ टेबल गरेर संसदबाट यिनीहरूले 2/3 मतबाट पास गर्छन्, फेरि सबैले पास गर्छन्। फेरि यो भ्रममा नपरौँ कि फेरि तपाईँको चाहिँ यो काङ्ग्रेसले मात्रै, माओवादीले मात्रै गर्छ, ओली सरकार या एमाले गर्दैन भने यो त्यो भ्रममा नपरौँ, किनभने सबैको प्रायोरिटी हो। तपाईँले सबैले पैसा खाएको छन्, त्यो भएर सबैले पास गर्छन् होइन। खालि विरोध भनेको तपाईँको चाहिँ जनता तत्त्व, कोही कोही तपाईँको चाहिँ जुन राष्ट्र प्रेमी हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूले मात्रै विरोध गर्ने, त्यो धेरै कम छन् त्यहाँ त्यो क्याबिनेटमा, त्यो संसदमा होइन, त्यो उहाँको पहुँच पुग्दैन रोक्नको लागि होइन। मलाई अलिकति अचम्म लागेको ती नेताहरू अहिले कुन दुलोमा छन्, ती अभियन्ताहरू कुन दुलोमा छन्, ती नागरिक समाजहरू कुन दुलोमा छन् कि, जबकि उनीहरूलाई थाहा छ यो सरकार चाहिँ तपाईँको एमसीसी पास गर्नको लागि भनेर ल्याइएको हो। आज त बोल्दैनन्, किन बोल्दैनन् भने नोटको बिटोहरूले तपाईँको उसको घरमा पुगिसकेको छ, मुठो मुठो पैसा चाहिँ त्यहाँ ब्रिफकेसमा पुगिसकेको छ सबैको होइन। त्यो भएर सबै चुप तै चुप मै चुप छन् होइन। त्यो भएर यिनीहरूको सबैको एजेन्डा भनेकै तपाईँको चाहिँ एमसीसी पास गर्नु हो, जुन चाहिँ एकदमै राष्ट्रघाती, एकदमै खतरनाक तपाईँको चाहिँ नेपाल जुन चाहिँ कहिले पनि कसैको देशको कोलोनी भएन, अहिले चाहिँ अमेरिकाको कोलोनी बनाउने प्रयास गरिँदैछ होइन, एउटा रणभूमि बनाउने प्रयास गरिँदैछ। अमेरिकाको एउटा चाहिँ तपाईँको चाहिँ सेनाको तपाईँको चाहिँ बुट उभार्ने एउटा चाहिँ चाइनालाई चाहिँ घेर्ने प्रयोजन अन्तर्गतको उनीहरूको यो रणनीति हो होइन तपाईँको। त्यो भएको भएर पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ यो एकदमै राष्ट्रघाती छ, यसको विरोध गरौँ, यसको बारेमा तपाईँ हामी सबैले बोलौँ होइन। यो एमसीसी एकदमै एकदमै खतरनाक हो तपाईँको हुन्छ नि। अहिलेसम्म कमसेकम एउटा स्वाधीनताको हिसाबले, एउटा राष्ट्रियताको हिसाबले नेपाल चाहिँ सर्वहारा एउटा चाहिँ तपाईँको चाहिँ इन्डिपेन्डेन्ट आफ्नै एउटा चाहिँ भएको देश होइन। अब यो बहानामा एमसीसीको बहानामा चाहिँ सिद्ध्याउने प्रयास गरिँदैछ होइन। ओलीले पनि प्रयास गरे हुन्, नगरे होइनन्, तर उनले सकेनन् होइन। त्यो भएको भएर यिनीहरूले पनि धेरै वाच गरे के, यो अमेरिकनहरूले पनि धेरै वाच गरे, यो ओलीबाट नहुने रहेछ भनेर यो तपाईँको चाहिँ यो एक वर्षदेखि यो पार्टी फुटाएर के गरेर के गरेर हुन्छ, विभाजन गरेर हुन्छ होइन। अब माधव नेपाल पनि तपाईँको यो चङ्गोलमा फसे के होइन। अब यिनीहरूको अलिकति पर्सनल इखले गर्दा पनि प्रचण्डको चङ्गोलमा फसे, अलिकति सोझो जस्तो लाग्थ्यो मलाई माधव नेपाल होइन, तर त्यो स्थिति देखिएन। अब यिनी पनि त्यो जालमा परिसके, एमसीसीको जालमा परिसके होइन। अब यिनीहरूले चाहेर पनि त्यहाँबाट उम्किन सक्दैनन् होइन। अब यो सबैजना मिलेका छन् के, बुझ्नु भएन। यो एमसीसी पास गर्न चाहिँ सबै पार्टीका नेता मिलेका छन्। अब अलिकति डर भनेको चाहिँ नेताहरूलाई के छ भने यो एमसीसी पास नगरी पनि तपाईँको नहुने छ होइन। जुन दिन गर्दिनँ भने तपाईँको ज्यान जाने स्थिति खतरा उत्पन्न भइसक्यो। अब यो पास गर्यो भने पनि नेपाली जनताले मार्लान् भन्ने डर छ क्या यिनीहरूलाई होइन। त्यो भएर त्यति सजिलो छैन। अब यिनीहरूलाई खतरा चाहिँ एकदमै पलपल छ तपाईँको होइन। नेपाली जनताले तपाईँको शेरबहादुर देउवाको सरकारबाट खासै आशा त गरेका छैनन् होइन। त्यही पनि तपाईँको शेरबहादुर देउवाले अहिले गर्नै पर्ने दुईटा काम भनेको चाहिँ कोरोना विरुद्ध खोप र निष्पक्ष चुनाव, यो दुईटा काम गरेर चाहिँ नि यिनीहरूले एकदमै रिटायरमेन्ट लिए हुन्छ क्या राजनीतिबाट। यिनीहरूको तपाईँको अनुहार हेरेर नेपाली जनताहरू फ्रस्ट्रेट भइसके कि होइन। किनभने कति के यही बुढाहरू के तपाईँको होइन, पाँच पाँचचोटि छ छचोटि तपाईँको प्रधानमन्त्री भएको छन्, के चाहिँ खुल्कायो कि यिनीहरूले प्रधानमन्त्री हुन्छ? म त अचम्म लाग्छ कि सी जिनपिङ जस्तो हुनु पर्यो नि त, तपाईँको भ्लादिमिर पुटिन जस्तो हुनु पर्यो नि त होइन। करिस्मेटिक लिडर जसले चाहिँ आफ्नो देशको काया पलट गरेको छ, अनि पो पावरमा बस्न पनि सुहाउँछ। नेपाली जनताले पनि संविधान चेन्ज गरेर तिनीहरूलाई पटक पटक प्रधानमन्त्री बनाउँछन् र तपाईँको पावरमा राखिरहेछन्। के काम गरेका छन् कि यिनीहरूले, के चाहिँ खुल्काएको छन् यिनीहरूलाई चाहिँ तपाईँको पटक पटक तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने नेपाली जनताले? हो, जुन जुन तपाईँको चाहिँ मुद्दा लिएर केपी ओली बढे, तपाईँको जुन जुन मुद्दालाई हामीले चाहिँ तपाईँको चाहिँ विरोध गऱ्यौँ नि केपी ओलीको, आज त्यही मुद्दा बोकेर त शेरबहादुर हिँडिरहेको छन्, यिनीहरू प्रचण्ड हेरिरहेको छन्। भने के तत्त्व फरक भयो त तपाईँको यिनको सरकार आउनु र तपाईँको चाहिँ यिनको सरकार जानुमा होइन? कि एजेन्डा त तपाईँको एउटै बोकिरहेछन्। आज पनि नागरिक विधेयक फेरि ल्याउनको लागि तपाईँको शेरबहादुर तपाईँको अगाडि बढिरहेछन् होइन। तपाईँको 50 लाख तपाईँको भारतीयलाई तपाईँको चाहिँ नागरिक कसरी दिने भनेर तपाईँको चाहिँ महन्तहरूसँग तपाईँको चाहिँ अर्को गुटहरूसँग छलफल भइरहेछ होइन। हिजो केपी ओलीले एमसीसी लिएर आउँदा जसरी हामीले विरोध गऱ्यौँ उनको, आज फेरि त्यही तपाईँको मुद्दा लिएर यिनी पनि आइरहेछन् होइन। एउटा कुरा चाहिँ के चाहिँ बुझ्नुपर्छ भने नि होइन, तपाईँको एमसीसी पास होला नहोला त त्यो हेर्दै जाउँला होइन, तपाईँको दुई चार महिनामै थाहा हुन्छ। तर के चाहिँ हो भने एमसीसी पास भयो भने चाहिँ नि नेपाली जनताले नि यी सबै नेताहरूलाई चाहिँ नि मार्नेछन्, झुन्डाइ झुन्डाइ तपाईँको चाहिँ खेदाइ खेदाइ मार्नेछन् होइन। यो कुरा चाहिँ बुझिराख्नु यी सबै तपाईँको चाहिँ राष्ट्रघाती नेताहरूले होइन। आज जसरी तपाईँको सुरक्षा घेरामा यिनीहरू बसिरहेछन् नि, त्यो घेरा तोड्न कुनै तपाईँको समस्या छैन नेपाली जनतालाई चाहेको खण्डमा होइन। जब कुनै विदेशी तपाईँको फौज आएर पनि नि यिनीहरूलाई जोगाएर राख्न सक्छौँ भनेर भने त त्यो हैसियत छैन, किनभने नेपाली देश भनेको नेपाली जनताको।